यो विषयमा चाख दिएर योसँग सम्बन्धित मानकहरू बनाउने संस्थाहरू स्थापना भए, जस्तो यसको की स्ट्यान्डर्डहरू डेभलपर रेकमेन्डेसनको रूपमा डेभलप गर्ने संस्था फ्याटएफ संस्था छ, जसको हेड अफिस पेरिसमा रहेको छ। त्यसले हामीलाई कुनै बेला 40वटा, कुनै बेला 49वटा र तिनलाई फेरि कन्सोलिडेट गरेर 40वटा चाहिँ स्ट्यान्डर्डहरू, मापदण्डहरू हामीलाई बनाएर सबै मुलुकलाई विश्वभरि नै प्रेसक्राइब गरे अवस्था छ। र तिनलाई ती स्ट्यान्डर्डहरूको पालना बेला बेलामा इभ्यालुएट गर्ने, पालना भएको नभएको हेर्ने कामहरू गरिराख्ने संस्थाहरू एसआरबी, त्यो एफएसआरबी भनेर फाइनेन्सियल के अरे एफएटिएफ स्टाइल रिजनल बडीहरू बनाएको छ। त्यो बडी मध्येको हामी चाहिँ यो एपिजीको सदस्य छौँ 2002देखि। अघि यी कुरा सबै इतिहास बताइसक्नु भएको छ। अब यी स्ट्यान्डर्डहरू र यिनले चाहेका कुराहरू सम्बन्धमा नेपालको पालनाको स्थिति हेर्दाखेरि हामीले कानुनी रूपमा धेरै कानुनहरू बनायौँ योसँग सम्बन्धित, र ती कानुनहरू बिचबिचमा संशोधन परिमार्जन पनि गर्दै गयौँ। आजको पोइन्टमा हेर्दा हामी कानुनी रूपमा हाम्रो संसदले, हाम्रो सरकारले कानुनहरू पर्याप्त बनाइदिया छ। तर यो एउटा जर्नी हो, यो बनायो भन्दैमा भोलि सधैँलाई यही कानुनले पुग्छ भन्ने चाहिँ होइन। यो नियमित रूपमा अपडेट हामीले गर्दै जानुपर्ने हुन्छ। त्यसै गरी हाम्रो मुलुकभित्र के कस्तो संरचना छ त यो कानुनहरूलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा एफआइयु, जसले चाहिँ रिपोर्टिङहरू, इन्टेलिजेन्स इन्फर्मेसनहरू, वित्तीय कारोबारको लिने मेकानिजम हामीले बनाएका छौँ। त्यसै गरी अनुसन्धान गर्ने सन्दर्भमा पनि देशव्यापी रूपमा अनुसन्धान हुने गरी अनुसन्धानकारी निकायहरूले अनुसन्धान गर्ने मेकानिजम ऐनहरूले दिएको छ। हामी त्यो गरि नै रहेछौँ। यति हुँदाहुँदै पनि कैयौँ ग्यापहरू छन्, ती ग्यापहरूलाई एड्रेस गर्ने हाम्रो कर्तव्य रहेको छ। पहिलो ग्याप चाहिँ हामीले 2020मा यो राष्ट्रिय जोखिम मूल्याङ्कन गरेका थियौँ, नेसनल रिस्क एसेसमेन्ट गरेका थियौँ। त्यसको करिब करिब 5 वर्ष हुन लागेकोले त्यो रिस्क एसेसमेन्ट हाम्रो सबैभन्दा पहिलो प्रायोरिटीमा आइसकेको विषय छ। कुन सेक्टरमा हामी एएमएल रिलेटेड, सिएफटी रिलेटेड कुरामा बेसी जोखिम छ त हाम्रो क्षेत्र भनेर हामीले हेर्नुपर्नेछ, त्यो प्रायोरिटीमा हाम्रो रहेको छ। त्यसै गरी के छ त भन्दाखेरि यो जोखिमहरू पनि सधैँ एकै किसिमका जोखिम हुँदा रहन्छन्, त्यसैले पिरियोडिकल्ली इभ्यालुएसन हुन जरुरी छ। सुरु सुरुमा चाहिँ र अहिले पनि जस्तो क्यास कारोबार बेसी जोखिमयुक्त कारोबार हो, त्यसैले थ्रेसहोल्ड आदि इत्यादि त्यहाँ तोकिएको छ। अहिले पछिल्लो दिनमा डिजिटल कारोबारहरू त बढ्दै गयो, तर डिजिटलमा पनि प्रशस्त मात्रामा फ्रडहरू हुने र नयाँ किसिमको चाहिँ इनोभेटिभ यो टेक्नोलोजिकल एडभान्समेन्टको फलस्वरूप क्रिप्टो एसेट्स लगायतमा चाहिँ आफ्ना सम्पत्तिहरू पार्क गर्ने खालका प्र्याक्टिसहरू बढ्न थाले, जसलाई एड्रेस गर्नलाई हामीले नयाँ किसिमले त्यो जोखिमलाई एड्रेस गर्न जानुपर्ने भयो। विश्वभरि क्रिप्टोलाई पनि एउटा रिस्कियर चाहिँ क्षेत्रको रूपमा मानेर हामी देख्छौँ। यस अर्थमा हामीले कुनै काम गरिराख्दाखेरि यो सफिसियन्ट भयो, अब हामीलाई यो रिस्क नै छैन भन्ने होइन। रिस्कहरू नयाँ नयाँ रूपमा आइरहेका हुन्छन्, तिनलाई हामीले प्रिभेन्सन गर्न हामी लागि पर्नुपर्ने हुन्छ हामी सबै स्टेक होल्डरहरूले। त्यसै गरी कारवाहीको सन्दर्भमा पनि यो यस्तो सोचाइ छ यसभित्रको मापदण्डको कि हामीले कुनै पनि व्यक्तिले यो इलिसिट अथवा गैर कानुनी आर्जन यदि गर्छ भने उसलाई यस्तो कारवाही हुनुपर्छ, डिसिसिभ भन्छ, त्यो चाहिँ त्यो कारवाहीको फलस्वरूप उसले भोलि त्यतातिर सोच्ने हुर्मतै नराखोस्, त्यो त्यतातिर चाहिँ उसको वर्षौँ वर्ष अथवा चाहिँ उसको सदियौँसम्म पनि उसको पुर्खा के अरे सन्ततिले समेत पनि यस्तो खालको काम त गर्न नहुने रहेछ है भन्ने खालको फिलिङ उसलाई दिने गरी कारवाही होस् भन्ने मान्यता यो सिस्टमले राख्छ। भन्नुको अर्थ यी गैर कानुनी कामहरू कुनै ठाउँ एक ठाउँमा गरिराख्दाखेरि त्यसको असर संसारभरि पर्छ। अहिले यो लोकेसनलाई मात्रै हो भन्ने हुँदैन। त्यस अर्थमा अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई क्लोजली मोनिटरिङ गर्ने गरिएको छ। खास गरी एफएटिएफ भित्रको संयन्त्र आइसिआरजी भन्ने इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपले अन्तर्राष्ट्रिय समन्वय भइरहेको छ कि छैन, अन्तर्राष्ट्रिय रूपमा यी कानुनहरू, यी मापदण्डहरूको पालना भइरहेको छ कि छैन भनेर क्लोजली वाच गर्ने गर्छ। र त्यसले वाच गरिराख्दाखेरि हाम्रो कमी कमजोरीहरूलाई, हाम्रो इभ्यालुएसन भएको रिपोर्टहरूलाई हामीले कसरी करेक्सन गरिरहेछौँ त भन्ने कुरा उसले क्लोजली हेरिरहेको हुन्छ। यदि गरेनौँ भनेदेखि हामीलाई लिस्टिङको प्रोसेसमा उसले लैजान्छ। त्यो लिस्टिङ आइसिआरजीले गर्ने लिस्टिङका विभिन्न क्याटेगोरीहरू छन्।
सुरुमा केही अब्जर्भेसन पिरियड, त्यसपछि चाहिँ एउटा ग्रे लिस्टमा, त्यसपछि डार्क ग्रे लिस्टमा, त्यसपछि ब्ल्याक लिस्टमा, त्यसपछि स्याङ्सन लिस्टमा विभिन्न स्टेजहरू छन्। हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसनपछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17देखि 21सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ। हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छ। अस्ति कार्तिक 15 गते मात्रै नियमावली बनिएको छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ। हामीले नेसनल एसेसमेन्ट फर्दर गरेर हाम्रो रिस्कियर ठाउँहरू पत्ता लगाएर ती रिस्कहरूलाई मिटिगेट गर्ने गरी काम गर्नु छ। मलाई लाग्छ यहाँ उपस्थित स्टेक होल्डरहरू सबै आफ्नो आफ्नो ठाउँबाट खटिदिँदाखेरि हामी चाँडोभन्दा चाँडो, होइन, कथम कदाचित लिस्टिङ भइहालेको खण्डमा पनि हामी चाँडोभन्दा चाँडो त्यसबाट निस्कने अवसर हामीलाई छ। त्यो खालको राम्रो फाउन्डेसन यहाँ बनिसकेको छ।